अञ्जन भाइहरूले होइन यसरी सपोर्ट गर्छ होइन, अब कहिलेकाहीँ चित्त पनि दुख्छ, गाली गर्छ। अनि यहाँ हाम्रो अञ्जन भाइलाई सम्झाउन कति धेरै मान्छे आउँछन् त दौडेर पागल कुकुरहरू। अनि पिजिआर खातेलाई चाहिँ किन सम्झाउन नसकेको, त्यो अचम्म लाग्छ।
त्यही त।
त्यो अहिले नि ठोकिरहेछ त्यसको फोटो राखेर त्यो बीको बुढोको।
अनि त्यो मुलाले थाहा छ, थाहा छ त्यो पिजिआरले ऊ त्यो बीको बुढोको फोटो राखेर ठोकिरहेछ।
मैले बनायो उता गएको थियो माथि।
बीको बुढोले ठोक्यो भने के हुन्छ? बीको बुढोले फेरि आएर सुरेशलाई ठोक्छ। अनि तिमीहरू नेपाली नेपाली चाहिँ नबाच्न।
म गएर आएको दिदी, त्यसलाई भनेको त्यो बीकोलाई त्यो नछेड अहिले।
अनि त्यसरी
दिदी, यता सुन्नु न, यता सुन्नु न दिदी।
यसो हो कि कतार, किनकि हामी सबैजनाले बुझ्नुपर्छ कि के हो भने बिले अहिलेसम्म सुरेशलाई गाली गरेको थिएन है, आलियाले देखाएको हरकतलाई गाली गरिरहेको थियो।
हजुर दिदी। हजुर।
जब कि सुरेशले चाहिँ ए खुजुली भयो पहिले भनेको मैले यस्तो गर्छु उस्तो गर्छु भनेपछि उसले बोलेको हो। किनकि यो त सुरेशको आन्तरिक सुरेश र बीको झगडामा यो भुइसे कुकुरहरू किन दौडेको होइन? बीको बुढोको फोटो राखेर बीको बुढोले देख्यो भने आखिर कसलाई गाली गर्छ? फेरि सुरेशलाई गाली गर्छ होइन?
हो, त्यही त, यो बुझ्नु पर्यो नि त, यो कुरा बुझ्नु पर्यो।
अब आजबाट नि
भेटाले बुझ्दैन, भेटाले बुझ्दैन।
उता गएर आएको यार गेमार ब्रदर माथिमा गएको थिएँ त्यसको लाइफमा गेस्टमा।
आजबाट त्यो सुरेश मात्रै होइन कि।
भनेको त्यसलाई डिपी सिपी हटाए यार,
उनले गर्दा
सबैभन्दा भाड्ने भनेको यो सबैभन्दा भाड्ने भनेको ब्ल्याक कमान्डो र यो पिसिआर हो के।
त्यो मान्दै मान्दैन त्यो मुजीले।
यिनीहरू यो
यो
चाहेको भए त हामीले पनि गर्न सक्थ्यौँ नि।
न फोटो बोकेर हिँड्छ न त राम्रो गर्छ होइन, न त सपोर्टै गर्छ।
यी पिजिआर यहीँ आएको थियो क्या, यहीँ आएको थियो होइन, त्यसलाई सम्झाएको यहीँ आएको थियो, त्यसो नगर होइन, यहीँ आएको।
खातेहरू होइन र।
म पनि सम्झाएर आएको यार त्यसको गेस्टमा अहिले गएको थिएँ नि।
अनि यहाँ चाहिँ आउँछ अनि है सुरेशलाई यस्तो नगरिदिनु उस्तो नगरिदिनु भन्छ।
त्यही
अनि तिनीहरूले चाहिँ त्यसरी झैझगडा गर्छ, चुप लाएर बस्छ न। अब अस्ति सुरेशले भन्यो होइन, हिजो आएर बीको बुढोले भन्यो, सक्यो त। यो सुरेश चुप लाएर बसेपछि अब बीको बुढो चुप लाएर बस्छ त। यो मुलाहरूले यसरी ठोकेपछि फेरि सुरेशलाई आएर गाली गर्दैन त्यसले हिन्दीबाट? अनि हिन्दीबाट गाली गरेपछि सबैले पाकिस्तानीको मान्छे अरू अरूले सुन्छ, त्यसरी ठोक्ने हो। सबैभन्दा खत्तम भनेको यो पिजिआर कुकुर हो क्या। यसलाई चाहिँ ननिकालेसम्म यो दुनियाँलाई यो विवाद चाहिँ यसले गराउँछ गराउँछ कि। अहिले यहाँ सबैजना चुप लाएर बसिरहेको छ, त्यो कुकुर पुरा फोटो राखेर गाली गरिरहेछ कि त्यो कुकुरले।
यो पिजिआर, यो ब्ल्याक कमान्डो, यो खातेहरू हो क्या?
यो हिजो म भनेको के सबै कुरा सुन्न ब्ल्याक ब्रो, म हिजो भनेको सबै कुरा तिनीहरूको त्यो अस्ति भनेको सुरेश दाइले हिजो त्यो सम्झायो, केही गालीसाली गरेको छैन त्यति। अब कुरा छोडिदेऊ, तिनीहरूको कुरा नल्याऊ, अब सकिसक्यो, जे कुरा थियो त्यो सबै सकिसक्यो, अब छोडिदेऊ। यो फेरि आगेबाट फेरि किन यो गरिरहेछ यस्तो?
अनि सुरेशको सपोर्टर सुरेशको सपोर्टर भन्छ पुरा, अनि बीको बुढोको फोटो राख्छ। अनि सुरेशलाई गाली गरेको हो नि त, तिनीहरूलाई गाली गरेको होइन नि त। सुरेशले आएर गुनासो पोखायो, बीले उसको बुढाले पोखायो। अब यस्तो हो कि अब त्यो बीले आलियालाई गाली गर्दा सुरेशलाई चित्त दुख्यो भने अब आलियाको पक्षमा आएर सुरेशले बोलेपछि त बीको पक्षमा आएर पनि त उसको बुढोले बोल्छ नि होइन? अनि चुप लाएर
हो,
दिदी,
बस्ने कि
म त
माथि आउनु न।
पिजिआरले त्यसरी फोटो राखेर ठोक्ने त?
त्यही भन्न चाहन्छु कि अब त्यो कुरा छोडिदियो कि
ये सब एक भी सपोर्टर नहीं है साला सुरेश का, ये सब कंट्रोवर्सी कराना चाहता है बस, फोटो रख रख के कंट्रोवर्सी करता है बस साला चूतिया लोग।
अब अहिले
त्यसलाई क्यों ऐसा कर रहा है?
ए ब्ल्याक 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 चल उसका वो डॉक्टर का मोटो का साहब का मलेशिया फोटो रख साला, मैं आ रहा हूँ, चल नीचे उतर चल।
उसमें भी बोलता है कि चलो। चलो, मैं लाइव ऑन करूँ।
होइन, यसो हो कि होइन, अब अहिले यसरी बीको बुढोको फोटो राख्छ, गाली गर्छ होइन। अब बीले त्यो देखेपछि उसको बुढोको फोटो राखेपछि फेरि बीलाई रिस उठ्छ। बीले आएर कसलाई गाली गर्छ? सुरेशलाई गाली गर्छ। यिनीहरू त फेकमा हो नि त, यिनीहरूलाई त गाली गर्दैन नि त, सुरेशलाई गाली गर्ने हो नि त यिनीहरूले होइन। सुरेशलाई यस्तो भन्यो उस्तो भन्यो भने फोटो राख्दै गाली गरिरहेछ।
होइन, अब सुरेशलाई होइन, सुरेशलाई होइन, अब सबैलाई गाली गर्छ फेरि।
अब यस्तो हो कि दिदी, अब फेरि भोलि उसले उताबाट आएर फेरि धज्जी उडाउँछ फेरि, अनि त्यो राम्रो हो त फेरि?
त्यही त।
अरे सुरेश सर कुछ नहीं बोला उसके बारे में, ये लोग साला फोटो रख के गाली दे।
अब अस्ति अब यता सुन है, यता सुन कमब्याक है। अस्ति अस्ति हिजो है, हिजो बीको बुढो आएर यो अरू यो जुन चाहिँ यो सुरेश सपोर्टर भन्नेलाई गाली गरे त कसलाई गाली गर्यो? सुरेशलाई गाली गर्यो नि त यहाँ त होइन, हिजो आएर त।
त्यही त। अँ।
हो नि,
अनि यो यिनीहरू त फेके हो, यिनीहरूलाई त चिन्दै चिन्दैन नि गाली गर्नलाई। अब हिजोको कुरा सकिसक्यो, सुरेशले नि बोलिसक्यो, बीको बुढो आएर नि बोलिसक्यो। बीको बुढोले त के भनेको छ नि, भोलि फेरि त अब चाहिँ फेरि मेरो बुढीको बारेमा यस्तो बोलिस् भने तँलाई चाहिँ म बोल्छु भनेको छ। सुरेशले चुप लाएर बसिसकेपछि यो मुलाहरूले फोटो राखेर किन गाली गर्नु?
हो नि, म भन्न चाहन्छु एउटा त्यो अब हामीहरू पनि गर्न सक्थ्यो नि, तर हामीहरू किन चुप लागेर बसेको, किन नभनेको? अब शान्त भइसक्यो कुरा, छोडिदियो खलास।
अन्जानले त
पहिला एकचोटि सुरेश दाइले गर्यो, अब त्यो एकचोटि हिजो त्यो गरेको, अब कुरै सक्यो, खलास। अब हामीहरू सुरेशलाई सपोर्ट गरौँ, अरू कुरा छोडिदियो। किन यो यिनीहरू गरिरहेछ यस्तो थाहा छैन।
अचम्म। जतिखेर पनि आएको छ यार, घरिको के भनेको छ, घरिको के भनेको छ होइन। अब हिजोसम्म पुरा अन्जनहरूलाई गाली गरिरहेको थिए, सपोर्टर भनेको छ सुरेशलाई यस्तो गर्यो उस्तो गर्यो भन्दै गाली गरे। ल भाइहरूले छोडे गाली गर्न, फोटो राखे। अहिले फेरि बीको बुढोको फोटो राख्दै ठोकिरहेको छ। अनि त्यो सपोर्टर भयो कि अन्जनहरू सपोर्टर भयो त? त्यसले त्यसरी फोटो राखेर किन सपोर्ट गर्न सक्दैन? अहिलेसम्म गीतको बारेमा त्यसले किन प्रमोट गर्न सक्दैन त्यो मुला? जतिखेर नि सुरेश सपोर्टर भनेको छ, बुरुक बुरु उफ्रेको छ। यो पिजिआरलाई चाहिँ घोक्रो ठ्याक पारेर चाहिँ यसलाई फेसमा आएर लु रेलमा बोल भन्नुपर्ने कि यो खाते फेकमा बसेर बुरुक बुरुक उफ्रिन्छ त बा। विवादै ल्याउने यो हो के सपोर्टर जतिलाई नाना थरी बोल्ने लखाट्ने
हामीहरू अस्ति त्यही भनेको, यो टन्का दाइलाई गाली गरेको त्यो कुरामा गरेको, त्यसपछि सुरेश दाइले सम्झायो। फेरि यो किन यस्तो गरिरहेछ? त्यो सपोर्टर होइन हौ, त्यो झगडा लगाउने काम मात्रै गरिरहेछ कि।
हो भनेको।
ए?
ये
जब कि सुरेशले नै बोल्न छोडिसकेपछि होइन, सुरेशले बोल्न छोडेपछि त ऊ त बीको बुढाबुढीले पनि त आएर गाली गर्दैन नि। जब सुरेशले बोलेपछि चाहिँ उसको बुढोले आएर बोलेको होइन, सुरेश चुप लाएर बसिसकेपछि अहिले यिनीहरूले फोटो राखेर गाली गर्नुपर्ने जरुरत छ त? अब बीलाई पनि त भनिदिएला कसैले भिडियो पठाइदिएला होइन, तेरो बुढोलाई यसरी ठोक्यो सुरेशको मान्छेले भनेपछि ऊ आएर फेरि गाली गर्दैन त, ऊ फेरि उफ्रिँदैन त।
छैन नि। ए अब एउटा सुरेशलाई होइन है, अब सबै नेपालीले गाली गर्छ त्यो, हेर्नु अब।
अचम्म हो भनेको। I love music only त आइज त खाते, यहाँ माथि आइज त,
किन गाली गर्नु पर्यो?
यसलाई तान त।
अब छोडिदेऊ न, कुरा सकिसक्यो नि, खलास। ए, कस्तो कस्तो मान्छेहरू छ।
अनि रन्डी हो कि रन्डी हो देखाउँछु के साला। त मुला एउटा राम्रोसँग एउटा रन्डी लेख्न नआउने जाँठो त हुन त पढ्ने बेला मुला त्यो भैँसीको के जति चाट्दै हिँडेको होला होइन, त्यही भएर तँलाई पढ्न नआएको होला, मुला लेख्न नआएको होला खाते। अब यसो अब चाहिँ के गर भने अब घोप्टो परेर आफ्नै लालीपप चुस अनि पढ्न आउँछ है। अलिकति हामी जस्तो मान्छेलाई कमेन्ट लेख्दाखेरि अलिकति विचार गरेर होइन, आफूले लेखेको शब्दले आफूलाई बेइज्जत नहुने गरी लेख के केटा। यस्ता मुला तान्द्र चुन्चुङ लेखेर आफ्नै बेइज्जत नगर साला भोसडी। रन्डी रे के एउटा रन्डी नि लेख्न नआउने साला भालुको छोरो।
अहिले पनि हो, जुन पनि मान्छे त्यो तपाईँहरूको कुरा सम्झिरहेछ भने त्यसलाई भन्नु अहिले पनि नगाली गर्नको लागि के।
ये सब फिर से कंट्रोवर्सी कराना चाह रहे हैं यार।
अरे यार, अभी एक को नहीं, अभी पूरा नेपाली उपाली जो जितना दे रहा है ना पूरा को गाली दिएगा बाद में देखो।
ये तो ये पीजीआर फालतू का फोटो रख के गाली कर रहा है यार, छोड़ दो भाई, खत्म करो बात, जो होगा हो गया। अभी वो
यार हम लोग भी कर सकता है यार, हम लोग भी कर सकता था, लेकिन कुछ फायदा नहीं है ना। हम लोग मालूम हो गया हम लोग को कि एक बार वो किया, एक बार ये किया, काम खलास है।
सुरेशको बुढी कस्तो रहेछ एकताल हेरेर आउनु पर्यो यार, म कुदैमा प्रोफाइलमा।
अभी वो आके फिर ठोकेगा रात में।
कहाँ कहाँ गएपछि अरू मान्छे चाहिँ होइन उनीहरूको स्वार्थ पनि थियो, प्लस पछि समयले गर्दाखेरि उनीहरू सपोर्ट दिए हो। तर याङ्गी सिस्टर र टङ्ग दाई भनेको निस्वार्थ मान्छेले चाहिँ होइन चित्त दुखेर चाहिँ उनीहरू अलि टङ्ग दाईले त बोल्नु भएन, तर सपोर्ट चाहिँ गरे हो होइन, तर बोल्नु भएको छैन। याङ्गी सिस्टर चाहिँ बोलेको हो होइन। त्यही अनुसार चाहिँ हामीले चाहिँ कस्तो भने चाहिँ तपाईँ नभए यसो नबोल्नु ब्रदर है, तर सुरेश ब्रदरप्रति पनि अलिकति आश रहन्जेलसम्म हामीले चाहिँ म चाहिँ होइन कसम म बुझ्ने चाहिँ बुझेँ हो म पनि है।
हो हो, टङ्क दाईको विषयमा।
त्यसपछि चाहिँ म पनि त्यो होइन त्यो ब्रोडमा कहिले गएन, स्टिल गएको छैन होइन, किन गयो भने हट हुन्छ नि त, हो पहिले माया गऱ्यो दुईजनालाई होइन। त्यसपछि तैपनि सुरेश ब्रदरबाट चाहिँ एक शब्द चाहिँ नआउँछ, उहाँले चाहिँ ह्यान्डसम नगरेसम्म चाहिँ होइन, किनभने डिफेम र उ गरेपछि त्यसको रिप्लाई मात्र गरे हो क्या। अनि सुरेश ब्रदर जब चाहिँ क्लियर गर्यो त्यसपछि बोलेकै छैन क्या।
कसैले केही भनेको छैन है।
ल एउटा ल ठिक छ है, 50 सेन्ट बरु।
मबाट चाहिँ
टङ्क दाई भनेको तपाईँको सुरेश सरलाई नजिकबाट चिन्ने, नजिकै बसेर भेटघाट गरेर सँगै बस्ने व्यक्ति हो। त्यत्रो कन्सर्टमा गएर त्यस्तो भेस्ट लगाएर त्यस्तो मजाले इन्जोय गर्ने व्यक्ति। प्लस अब हामीले त बाहिरबाट देखेको कुरा हो लाइभमा होइन, अब नजिकबाट कतिको क्लोज हुनुहुन्छ झन् त्यो त अब एङ्गिसिसलाई, सुरेश बरोलाई, टङ्क दाईलाई थाहा होला। भनेपछि उहाँ भनेको यो गेम सेम दुनियाँदारीमा नलागेर उहाँ स्पेसली सुरेश सरको म्युजिकको फ्यान हो भनेपछि म्युजिकको फ्यान हो। अनि उहाँले गाना गाउँदा गाउँदै उहाँले कति गिफ्टिङ गर्नुपर्छ, कतिको म्युजिक प्रेमी हो, त्यो कुरालाई हामीले बुझ्नुपर्छ। अनि त्यस्तो व्यक्तिलाई साला फोटो टाँगेर अनि ठोक्ने, गाली गर्ने, दुनियाँ नानाथाम भन्ने व्यक्ति यो पिजिआर, यो खास कताको व्यक्ति हो? यो उताको हो कि यताको हो कि बिचमा टङ्गिने हो कि यदि मलेसियामा छ भनेपछि 12% 16%को व्यक्ति हो कि त्यो 12% 16%ले बिगारिरहेछ कि के हो खास?
विमल दाई, विमल दाई छोडिदेऊ कुरा के अहिले।
यस्तो यस्तो के म होइन कसम है, टङ्ग दाईपट्टि चाहिँ 1% केही पनि छैन है। दाईसँग म एक शब्द उहाँको नामसम्म लिएको छैन। हो, याङ्गीले चाहिँ उसले चाहिँ बोलेको अनुसार त्यो समय अनुसार चाहिँ उसलाई पनि रिप्लाई पनि गर्यो होला त्यो। तर अहिले म केही छैन के, ऊप्रति केही गुनासो छैन है याङ्गीप्रति पनि। टङ्ग दाईप्रति झन् जेरै हो है, केही छैन दुईजनाप्रति चाहिँ म साँच्ची कसम।
ल ल जाउँ ल, यो अन्जन पनि अब त्यो ब्याग भइगयो, अब अन्जनकै फोटो लाएर ठोक्नुपर्छ मागेर।
बहन लाइव ऑफ कर दो यार बहन।
सक्यो के सक्यो। बिले पनि हिजो लास्टमा आएर पनि सुरेशको विषयमा नराम्रो शब्द कति पनि बोलेको छैन। त आफ्नो लाइफलाई यस्तो मजाले अगाडि लैजा, आफ्नो केरियरलाई फोकस गर, बाँकी खल्ली बल्ली कसैलाई पनि केही नगर। त जति मलाई ठोक्छस् म त्यति उसलाई ठोक्छु, त्यही भएर नबोल, आफ्नो लाइफ आफ्नो करियरलाई ख्याल गर भनेर उसले भनेको छ। उसको बुढाले पनि सुरेशलाई खासै नराम्रो भनेको छैन, जे ठोक्नु छ उसलाई ठोकेको हो, सक्यो। अनि सुरेश पनि आएको छैन, अनि सुरेशले पनि बोलेको छैन, कसैले पनि बोलेको छैन। अब यसलाई शान्त रहन्दिउँ। अब अहिले कन्सर्ट आइरहेछ, त्यो विषयमा नेपालमा एउटा कन्सर्ट छ, त्यसपछि अहिले दुबईमा कन्सर्ट छ, त्यो विषयमा कुराकानी गरौँ। अनि लाइभमा के कतिको रमाइलो हुन्छ त्यो विषयमा बरोड खोलेर त्यो विषयमा प्रमोट गरेर हामीहरू आपसमा बरोड चलाएर आपसमा कुराकानी गरेर रमाइलो कुराकानी गरौँ। यो कसैको फोटो टाङ्ने दुनियाँ गर्ने काम सबभन्दा चुतिया काम हो। त्यही माथि झन् त्यो बीलाई चलाउनु झन् बेकार छ, त्यसलाई नचलाउँ, त्यसलाई शान्त भएर बस्न दिउँ। नचलाए त ऊ आउँदै आउने लाइफमा, चलाएपछि त आउने हो, नचलाउनु।
मलाई चाहिँ यस्तो लाग्यो कि विमल होइन, मलाई चाहिँ यो पिजिआरलाई चाहिँ जबसम्म अरूले गाली गर्दैन तबसम्म यसलाई रक्सी खाने पैसा अरूले दिँदैन क्या, त्यही भएर यो उब्रिन्छ कि जस्तो लाग्यो कि।
अरे 16% 8 रुपियाँमा पाइन्छ यहाँ, 8 रुपियाँ 10 रुपियाँमा पाइन्छ 16%। अनि त्यो नेपालको बियर तपाईँको 7% 8%को हुन्छ, त्यसलाई 300।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।